हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा लोकल स्टाइलमा तोरी साग र चिकनको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ चिकन मजाले धोएर लिइसकेको छु, मसिनो गरेर काटेको छु प्याज। सागलाई पनि मजाले धोएर लिनुहोला र अदुवा, लसुन, टमाटर र सुकेको खोर्सानीको पेस्ट पनि लिइसकेको छु। कराई मजाले तातिसकेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि पाँचफोरनलाई पनि हालिदिनुपर्छ र पाँचफोरनलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। पाँचफोरन रातो भएर फ्राई भइसकेपछि प्याजलाई पनि हालिदिनु होला र प्याजलाई रातो हुन्जेल भुट्नुपर्छ र प्याज यत्तिको रातो भएर भुटिसकेपछि धोएर राखेको चिकनलाई पनि हालिदिनुपर्छ र चिकनलाई पनि मजाले भुट्नुपर्छ। चिकनलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ यत्तिको रातो हुन्जेल चिकनलाई फ्राई गरिसकेको छु र यत्तिको फ्राई भइसकेपछि बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुनलाई पनि हालेर मजाले भुट्नुपर्छ। सबै मसालालाई 1 मिनट मजाले भुटिसकेपछि अघि पिसेर राखेको मसालालाई पनि हालिदिनुपर्छ र अलिकति पानी हालेर 2-3 मिनट एकदमै कम्ती आगोमा पकाउनुपर्छ। मसालाबाट पनि तेल एकदमै मजाले छोडिन थालिसकेको छ र हाम्रो मसाला एकदमै मजाले पाकिसकेको छ र धोएर राखेको तोरी सागलाई पनि हालिदिनुपर्छ र हालेर मजाले चलाइदिनुपर्छ। सागलाई छोपेर 2-3 मिनट मजाले पकाउनुपर्छ र 2-3 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, साग एकदमै मजाले पाकिसकेको छ र अझ 1 मिनट मजाले पकाउनुपर्छ र निकालिदिनुपर्छ। हजुरहरूलाई आजको तोरी साग र चिकनको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र हेर्नुहोस् त, चिकन र तोरी साग एकदमै यमी बनेछ र हजुरहरू पनि यसरी बनाएर खानुहोला। मैले चाहिँ यहाँ अलिकति नुन कम्ती भएकोले नुन थपेको छु। हजुरहरू पनि चाखेर नुन थप्नुहोला र मजाले चलाइदिनुपर्छ र यत्तिको भएपछि हाम्रो तोरी साग र चिकन रेडी पनि भयो। म चाहिँ यहाँ त्यो पुरीसँग सर्भ गर्छु र हेर्नुहोस् त, मैले यहाँ पुरी पनि बनाइसकेको छु र तोरी साग र चिकन पुरीसँग एकदमै मिठो र टेस्टी हुन्छ। हजुरहरू पनि एकपल्ट जरुर ट्राई गरेर हेर्नुहोला, एकदमै यमी।